皆さんおはようございます। मैले चाहिँ धेरै दिनपछि आज युट्युबमा भिडियो दुईवटा चाहिँ अपलोड गरिसकेको छु। धेरै दिन भएको थियो, किन भन्दा चाहिँ मेरो यो इन्टरभ्यूको रेन्स्युहरू गर्दै थिएँ। अनि अब चाहिँ मैले कन्टिन्यू भिडियोहरू हाल्नेछु। अनि तपाईँहरूले चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है यो भिडियोलाई। अब मैले चाहिँ के भन्नको लागि भिडियो बनाएको भने, कतिजना पढ्न आँट्नु भएको छ है यो जापानिज भाषाको लागि, एसएसडब्लुको लागि, त्यो रिलेटेड भिडियोहरू चाहिँ यो मेरो च्यानलमा भिडियोहरू अपलोड हुनेछ। तपाईँहरूले चाहिँ यसलाई एकचोटि सब्सक्राइब चाहिँ गरिदिनु होला। र मैले अब छिट्टै जेएफटी र स्किल चाहिँ कसरी सेल्फ स्टडी गरेर पास गर्न सकिन्छ, यसको भिडियो चाहिँ आउँदैछ। तपाईँहरूले चाहिँ यो मेरो भिडियोलाई चाहिँ एक एक सब्सक्राइब गरिदिनु होला है। तपाईँहरू धेरैजना, मैले अगाडि पनि भिडियोहरू चाहिँ हालेको छु, तपाईँहरूले हेर्नु मात्र हुन्छ क्या। एकचोटि चाहिँ तपाईँहरूले एक सब्सक्राइब चाहिँ गरिदिनु क्या तपाईँहरूले। यो चाहिँ एसएसडब्लु रिलेटेड भिडियोहरू मात्र हुन्छ, अरू केही हुँदैन यसमा। होला एउटा दुईवटा फाल्टुहरू भिडियोहरू आउन सक्छ, तर धेरै जसो चाहिँ एसएसडब्लु रिलेटेड भिडियोहरू मात्र अपलोड हुनेछ है। यति भन्दै बिदा हुन चाहन्छु। 頑張ってください。